किन मेरो सामने त्यसो गर्छ भने होइन, अरूलाई पर्पस हान्ने, तँसित म बिहा गर्छु होइन भन्ने त्यो चाहन्थ्यो कि हाम्रो उसको छोरीलाई, हाम्रो भान्जीलाई चाहियो भने मैले त्यो मलाई चाहिँ पर्पज हानेको चाहिँ मलाई चाहिँ चाहियो भने म पठाइदिन्छु भनेको छ।
हजुर हजुर छोड्नु।
त्यस्तो त्यस्तो भनेपछि चाहिँ अब मैले त नजाइ भन्छु खास भने। अब उसको इच्छा होइन, उसको इच्छा जान्छु भने त हामी रोकेर रोक्ने, हामी जति नै गरे पनि लास्टमा चाहिँ यिनीहरू त मिल्छन् भने हामी जति नै बिछोड, जति नै हामीले चाहिँ बिचमा खुकुर धारा बसौँ न, यिनीहरू जान्छ जान्छ, मिल्छ मिल्छ, हामी अर्थै छैन बिचमा बोलेको।
हो।
मर्छु भनेको नजाने भएपछि के नि त अब।
यस्तो हो, यो दुईटा कुरा है।
नजाने हाँसेको।
अब यस्तोमा हो, यस्तो केस पनि हुन्छ। अब कसैले अब अलिकति बढी नै सोचेर फेरि त्यस्तो कुनै दुर्घटना यताउता पनि हुन्छ होइन। राम्रोसँग सल्लाह गर्नु होइन। अब पहिला चाहिँ मैयालाई माया गर्ने हजुरले वास्ता गर्नु भएन, अहिले हजुरले माया गर्ने मैयालाई चाहिँ अब पहिला कुराले चाहिँ मन दुखेको खास भन्ने होइन। अब पहिला चाहिँ अब
किनभने भोलि श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान, त्यो जरुरत पर्ने कुरा हो क्या। त्यो भनेको भोलि बुढेसकालमा सहारा भनेकै श्रीमान श्रीमतीको सहारा हो भनेपछि आज भर्खरको उमेरमा अब कति कुराहरू नबुझे हुनसक्छ, कति कुराहरू अब बुझपचाएको पनि हुनसक्छ होइन। त्यो कुराहरू अब मिल्छ भने, सकिन्छ भने सुधारेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ चाहना हो होइन। अब भोलि तपाईँहरू दुईजना अब हामीले भनेर तपाईँहरू दुईजनाको अब मेलमिलापै हुन सक्दैन भने त हामीले जबरजस्ती गरेर हुँदैन होइन। जस्तै अब के छ, अब 2-4 वर्ष अझै तपाईँले कमाएर आएर होइन, उहाँले अब अर्को बिहे गर्दिनँ भन्नुहुन्छ, तपाईँ श्रीमती पाए मर्छु भन्नुहुन्छ।
कहाँ सक्नु भयो?
माउरा आउनुभयो, मैले झोली भराएर पठाइदिएको।
मेरो जान परिवारलाई मैले खुसी राख्छु, मैले
होइन, म
अब मैले
कमाउँछु, त्यस्तोतिर जानु न, त्यस्तो
अब राख्छु, मिलाएर राख्छु,
फकाएर जाउँदैन भन्नुभयो।
कुरै छैन।
अझै अब मिलाएर राख्ने भएँ होइन। यो मैले मिया भनिहालेँ।
माइली कुरा माइली हेरेको मैले मान्दा मान्दा उनी अब
अहिलेसम्म जे भयो, म मात्रै गल्ती भयो होइन।
यतिकै अगति गराइदिनु छोरी।
माल पारी चाल्नु पाएर बसेको के
अब उही माइत बसेँ, अब माइत बसेँ, मलाई केही गल्ती महसुस गरिनँ मैले अझै भने होइन। अब मिलेर बसौँ भन्ने हो, एक होइन कि अब
के त फेरि छुटकारा
यस्तो हो कि यस्तो तपाईँ पनि त्यो बिचमा बसेर एकतर्फी सपोर्ट नगर्नु होला।
हो त के अरे? किन छुटकारा उतिखेर छुटकारा किन भन्न?
छुटकारा भने के हो भने विवाह गरिसकेपछि बुहारी घरमा छैन भने समाजले पनि कुरा काट्दैन, त्यो पनि त सोच्नु पर्यो नि त।
छुटकारा किन दिने नि? 81 छुटकारा मान्छेको जिन्दगी हो, 2-4 वर्षपछि फेरि आफ्नै बुढासित पनि जान सक्छ नि त।
2-4 वर्ष गएर माइतीतिर बस्ने, त्यसपछि यता बिहेतिर जाने भन्ने कुरा उसो कि त कन्ट्याक्टमा रहनु पर्यो होइन।
जस्तै होइन, अब जस्तै सम्बन्ध विच्छेद,
अब उहाँहरूको सल्लाहमा अब 2-4 वर्ष होइन, म
छुटकारा भनेर के भन्नु भन्नुहोस्।
म सबै मिलेर जाऊँ भन्ने।
माइतीतिरै त माइतीतिरै बस यतै सहयोग गर भन्न पाइयो होइन, तर
सरको प्रश्न।
माइत
सहमति बिना झगडा गरेर गएर बसेर त्यस्तो उस गर्न त पाइएन नि त।
फेरि सम्बन्ध विच्छेद
सहमति अनि के झगडा भएको त नि
त्यही त दुईजनाको।
गर्दामै समस्या समाधान नै होइन क्या फेरि होइन।
हो, त्यही त उहाँलाई सम्बन्ध विच्छेदै गर्न इच्छा छ भने गर्नु कि हामी त के भन्नु, नत्र भने 2-4 वर्ष बस्छ हाम्रो छोरी काम आफ्नो।
समस्या
मलाई सबभन्दा के लाग्यो भन्दा मेरो सामने नै अरू केटीहरूलाई चाहिँ पर्पज हान्दा होइन, जस्तो कि मेरै भान्जीले पर्पज अझै पनि चाहिँ उसलाई पठाइदिन्छु चाहियो भने भनेको चाहिँ पर्पज हान्नु, त्यो बिहा गर्छु म छोड्छु भन्ने मेरै सामने म बुढो होइन। अनि पछि एउटा हाम्रै चाहिँ भाइको छोरी होइन, उसलाई पर्पज हान्यो लास्टमा जाँदाखेरि कि ल मैले मेरो जेठो उसलाई चाहिँ दिपालाई म छोडिदिन्छु, तिमीले मसँग बिहा गर भनेर त्यस्तै ग्रेड हान्यो। भनेपछि मैले त मेरो तर्फबाट चाहिँ मेरो छोरीलाई चाहिँ त्यो जोइसु जा मैले भन्दिनँ, किनभने मेरो सामने त्यस्तो गरेपछि उसको साथी कति गरेको अलिक डर हुन्छ नि त, बुवामाले दुःख मान्छ होला भन्ने एउटा सोच हुन्छ नि त।
त्यतिसम्म भन्नुभयो।
हो त्यो भएर मैले चाहिँ मेरो तर्फबाट चाहिँ मैले चाहिँ मेरो छोरीलाई चाहिँ त्यहाँ जा, त्यो जोइको चाहिँ पनि सम्झाउनु है, यो कुरा चाहिँ मैले भने सधैँ यही कुरा रहन्छ। किन मेरो सामने त्यसो गर्छ भने होइन, अरूलाई पर्पस हान्ने, तँसित म बिहा गर्छु होइन भन्ने त्यो चाहन्थ्यो कि हाम्रो उसको छोरीलाई, हाम्रो भान्जीलाई चाहियो भने मैले त्यो मलाई चाहिँ पर्पज हानेको चाहिँ मलाई चाहिँ चाहियो भने म पठाइदिन्छु भनेको छ।
हजुर हजुर छोड्नु।
त्यस्तो त्यस्तो भनेपछि चाहिँ अब मैले त नजाइ भन्छु खास भने। अब उसको इच्छा होइन, उसको इच्छा जान्छु भने त हामी रोकेर रोक्ने, हामी जति नै गरे पनि लास्टमा चाहिँ यिनीहरू त मिल्छन् भने हामी जति नै बिछोड, जति नै हामीले चाहिँ बिचमा खुकुर धारा बसौँ न, यिनीहरू जान्छ जान्छ, मिल्छ मिल्छ, हामी अर्थै छैन बिचमा बोलेको।
हो, भोलि दुईजनाको कुरा मिल्नु पर्यो, भोलि दुईजना गरेर खान्छु भने सहमति हुनु पर्यो होइन। भोलि फेरि सधैँ माइतीको पक्षमा चाहिँ माइतीको आडमा बसेर हुन्न क्या, हो क्या भन्नु न। भोलि आफ्नो भविष्य बनाउनु त आफूले हो होइन। जस्तै भोलि आज अब जस्तै श्रीमानसँग सम्बन्ध विच्छेद गर्दैमा सबै कुरा ठिक हुन्छ भन्ने पनि हुँदैन होइन। भोलि भर्खरको हुनुहुन्छ होइन, अब यतिको उमेरमै श्रीमान बिहे गर्दिनँ भनेर पनि भोलिको दिनमा त्यो सम्भव हुँदैन क्या।
हो कि भन्नु न? किनभने भोलि श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान, त्यो जरुरत पर्ने कुरा हो क्या। त्यो भनेको भोलि बुढेसकालमा सहारा भनेकै श्रीमान श्रीमतीको सहारा हो भनेपछि आजै भर्खरको उमेरमा अब कति कुराहरू नबुझे हुनसक्छ, कति कुराहरू अब बुझपचाएको पनि हुनसक्छ होइन। त्यो कुराहरू अब मिल्छ भने, सकिन्छ भने सुधारेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ चाहना हो होइन। अब भोलि तपाईँहरू दुईजना अब हामीले भनेर तपाईँहरू दुईजनाको अब मेलमिलापै हुन सक्दैन भने त हामीले जबरजस्ती गरेर हुँदैन होइन। जस्तै अब के छ, अब 2-4 वर्ष अझै तपाईँले कमाएर आएर होइन, उहाँले अब अर्को बिहे गर्दिनँ भन्नुहुन्छ, तपाईँ श्रीमती पाए मर्छु भन्नुहुन्छ भनेपछि अब यहाँनिर त के भयो नि, यहाँनिर त अलिकति गम्भीर भयो नि त होइन। अब कि त तपाईँले अब 2-4 पैसा कमाएर म के गर्छु भन्ने अलिकति चाहना राखेर श्रीमतीलाई अलिकति खुसी पार्न सक्नु पऱ्यो तपाईँले होइन। अब हामीले भन्ने त के हो र, हामीले त सकेसम्म दुईजना चाहिँ यहाँ मिलाएर टक्क हामीले फुलमाला लाएर हामीले फेरि स्वागत गर्न मन लाग्छ। अब के भन्नु, हाम्रो चाहनाले हुँदैन होइन, हो कि भन्नु न।
त्यही त नि, मेरो लास्टमा चाहिँ त्यही हो कि
अब के गर्न सकिला त? अब अन्तिम गरौँ होइन, धेरै अब फेरि तपाईँहरू पनि टाढा जानु छ होइन। अब अन्तिम गरौँ। अब के छ दिदीको पनि भनाइ के छ त? हजुरको पनि राख्नु दिदी भनाइ के छ? हजुर के छ चाहना तपाईँको? अब तपाईँ पनि माइती हो होइन, अब आफ्नो माइतीमा आफ्नो चेलीबेटीको घर बिग्रोस् भन्ने कसको कुन माइतीलाई चाहना हुन्छ र होइन? तपाईँको पनि केही कुराहरू होलान् मनमा होलान् होइन।
उहाँले भन्नु नि केही छ, केही छ भन्नु।
भन्नु न उहाँले चाहिँ
मैले त अब नातिनीलाई अब उहाँ फकाइ फुकी मैले यहाँको आमालाई पनि भनिदिएँ फकाइदिने। मैले फकाउँदासम्म फकाएँ, वडासँग पनि जे पनि गरेँ हजुर, अब मैले फकाउन सक्दिनँ। अब हामी हजुरले उहाँको ज्वाइँले त्यसो गर्ने, माइतबाट हामी धक्कले पठाउने, मेरो नातिको बिच घाटा पऱ्यो भने को बेहोर्ने नि भन्दाखेरि म बोल्नु होइन फेरि। त्यसो हो त यो बेलामा यसको न छोराको माया छ न छोरीको माया छ। हामी बाबुले पनि माया नगरे, बजे बाजे बजे म आमाले कसै माया नगरे, घरको जाने माया नगरे, जाने कहाँ मोरे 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 जिम्मेवारी ल।
म जिम्मेवारी छु। अनि मैले मिडियामा भन्छु नि त होइन, भने अब गल्ती भयो भने म भएँ, अब मरेँ म जिम्मेवारी भएँ।
ए जिम्मेवारी मात्रै भएर भयो, हामीलाई सिक्ने चाहियो। मऱ्यो भने जिम्मेवारी भएर हुन्न, हजुर मऱ्यो भने हामी जिम्मेवारी भएर हुन्छ र?
त्यस्तो मान्छेको त्यस्तो
त्यस्तो भन्नु,
त्यस्तो कुरा हो।
भएसम्म त्यस्तो
होइन,
मऱ्यो
होइन, सके म त्यो
त्यस्तो
भने के
पकाइदिएन
नेगेटिभ नसोच्नु, त्यस्तो नहोस् पनि कसैको पनि होइन,
थाहा हजुर,
त्यस्तो भन्ने होइन,
त्यस्तो सोच्नु पनि हुँदैन।
त्यस्तो त्यस्तो त्यस्तो
भोलि म
भित्री भित्र गडबड गऱ्यो कहाँ बाहिर हजुरले मऱ्यो भनेर
हो त।
होइन, म त्यो
हजुर जिम्मेवारी गर्नु सक्।
होइन। बुढोले कसरी गर्ने भन्ने कुरा एउटा सक्नु त्यो गर्नु
सक्छु क्या। अब अहिले
कहाँ सक्नु भयो?
उहाँहरू माउरा आउनुभयो, मैले झोली घोराएर पठाइदिएको।
मेरो जान परिवारलाई मैले खुसी राख्छु, मैले
होइन,
अब मैले
कमाउँछु, त्यस्तोतिर जान्नु न, त्यस्तो
म राख्छु होइन, मिलाएर राख्छु।
फकाएर जाऊ मेरो नाति
त्यस्तै
कुरै छैन।
भन्नु मेरो
हो।
अझै अब मिलाएर राख्ने भएँ होइन, यो मैले मिडिया भनिहालेँ होइन।
कुरा मैले दिइरहेको, मान्ने कुरा मानिरहेको मैले मान्दा मान्दा ऊ मैले अब
अब अहिलेसम्म त्यस्तो भयो, म मलाई गल्ती भयो होइन।
छोडिदिनु सर, हुँदैन अब यत्तिकै अन्त्य गराइदिनु छोडिदिनु।
माल पारेर चाल्नु पारेर बसेको त्यो
अब उयो माइत बसेँ, अब माइत बसेँ, मलाई केही गल्ती महसुस गरिनँ मैले, अझै भने होइन, अब मिलेर बसौँ भन्ने हो।
माइत बस्यो भने मिडिया लो खोज्दै हिँड्नुभयो, लो भाग्यो भनेर मिडिया ल्याउनु भयो।
अनि भागो भनेर आउनु भएन, उहाँ चाहिँ सम्पर्कमा आउनु भएन, त्यो गलत समाचार चाहिँ नबनाउनु होइन, त्यस्तो नराम्रो गलत समाचार पनि बनाउनु न उहाँले।
अनि सबैले भने कहाँको बुढी भने समाज आयो मिडिया समाज आयो मलाई त बुढी दिने दिन्छ भने जम्मै।
मिडियालाई ल्याउनु भनेको
माइतबाट माइत आएर यहाँ बस्यो भने
हामी चाहिँ माध्यम हो कि, बुझ्नुभयो नि, हामी चाहिँ माध्यम हो। हामी नभएको भए तपाईँहरूको भेट हुन्थेन, तपाईँहरूको कुरा पनि हुन्थेन, कसको गल्ती हो भने तपाईँलाई पनि थाहा
माध्यम हो।
हुन्थ्यो हुन्थ्यो बाबु, आइरहनु भएको,
हुन्थेन, उहाँलाई पनि हुन्थेन। हुन्थ्यो भने आजसम्म किन भएन त?
अब बुढीले फोनै नउठाने।
आइरहनु
तपाईँको
अब।
भएको उहाँ चाहिँ
छोरी माइत आएर यत्रो समयपछि किन खोज्नु भएन? त्यसो भए तपाईँले पनि त खोज्नुपर्छ, तपाईँको पनि जिम्मेवारी हो नि त।
उहाँले पनि खोज्नु पर्ने, आउनु पर्ने नि। किन खोज्ने? हामी त हाम्रै साथैमा छ नि त।
ल छोरी किन माइत आएको रहेछ, ज्वाइँले किन भनेर ज्वाइँको घर जानुभयो तपाईँ?
हामी त माइत हामीले भगाएको त होइन नि, भागेर हिँडेको त, भागेर त हामीले मिडिया ल्याइहाल्थ्यौँ नि, भागेको होइन, हाम्रो घरबाट भागेको होइन, सल्लैले हिँडेको।
भागेको छैन नि त, बुझ्नुभयो? त्यस्तो उस हुँदैन के।
काम गरेर खान्छु भन्नेलाई त गर्नतिर पऱ्यो नि। हजुर पनि भोलि छोरा छोरी होला, बहिनी होला, त्यो होला, गर्छु भन्नेलाई हजुरले घरै वञ्चित गरेर ढोका थुनेर राख्नुहुन्छ कि खुला गर्नुहुन्छ?
होइन, सबै हुन्छ, हाम्रो पनि छोरी चेलीबेटीहरू छ, वञ्चित गरेर होइन, तर पनि तपाईँहरूले घरमा बोलाएर उहाँको फ्यामिलीहरूसँग त कन्ट्याक्ट थियो र के हो कसो हो, आउनुहोस् बसौँ सल्लाह गरौँ भन्ने गर्नु पर्यो नि त।
हामीले हो नि के हो कसो होला, आउनु सल्लाह गर्न, उहाँले आएर भन्न पर्यो नि।
यस्तो हो, जस्तै मिडियामा आउनु नै गलत चाहिँ होइन दिदी होइन, किनभने मिडियाले एउटा आज मिडियाको माध्यमबाट यति फ्यामिली अब जस्तै उहाँको मनमा कति कुरा गुम्सेको थिए, उहाँको मनमा कुरा कति गुम्सेको थिए, यो कुराहरू पोख्ने ठाउँ भयो नि त मिडिया माध्यमबाट होइन। जस्तै मिडियामा आएर गलत होइन कि जस्तै समस्याको समाधान के हो त्यहाँतिर जाउँ होइन।
त्यतिर जाऊँ के
जस्तै अब
होइन, यो त साह्रै लास्टै पोजिसनमा पुगेपछि हो, तर हामीले पनि गर्थ्यौँ भन्न खोजेको मेरो धारणा है। हामीले पनि गाउँमा टोलमा अरू आमा समय थिए, बुद्धिजीवी थिए, हामीले पनि त गर्थ्यौँ नि।
ठिक छ, उहाँले त गर्नुभएन उहाँको गल्ती भयो, तपाईँहरूले पनि गर्न सक्नुहुन्थ्यो
जस्तै उहाँलाई त्यतिसम्म ज्ञान उहाँलाई
हो, त्यो भन्न खोजेको हो क्या मैले,
भन्ने हो कि बुझ्नुभयो नि।
यस्तो
हजुरहरूलाई अन्यथा सोचेको होइन कि
होइन, जस्तै होइन उहाँको
हामीलाई त आज उहाँ समस्या परेर हामीसँग आउनुभयो, हामी
होइन भोलि
हजुरलाई भोलि मलाई समस्या पऱ्यो नि गर्न पर्यो, गर्न पर्यो।
आयौँ, भोलि तपाईँलाई पनि समस्या पर्न सक्छ होइन। जिन्दगीमा के हुन्छ कस्तो हुन्छ कसलाई के पर्छ भन्ने थाहा छैन।
गल्ती भएको छ क्या, त्यहाँ पनि भएको छ कि गल्ती होइन।
त्यही त
उहीँको छ गल्ती, उहीँको छ।
गाउँ टोल छ त्यहाँ छिर्छ पनि होइन।
हामीले कति कति कुराहरू त लुकाएर त्यस्तो कुटकुटको त हामीले निकालेर राखिदिएको छ।
जानुभयो भनेर जानुभएको, दुईवटा मिलाइदिएको, ऊ जान्न भन्यो फर्केर आउनुभयो।
म यसरी लिन आएको छु भने गाउँ सेमिट बनाएर त्यो मान्ने गुन्नेहरू सबै
होइन, मैले अब भन्दा हजुरलाई भने अहिले कसलाई भन्ने भन्दा हजुर अब सासूलाई भन्ने होइन, बाबालाई भन्नु मिलेन।
बिहा गर्ने कारण थियो त्यही नजिक।
अहिले मेरो बुढीलाई मैले मर्न दिन्न भन्ने हो कि मरे म जिम्मेवारी हुने हो भने यस्तो बुढी यस्तो भयो।
होइन, यस्तो उहाँले बोल्न नजानेको हो यो कुराहरू चाहिँ, उहाँले भन्नु खोजेको चाहिँ त्यही हो, उहाँले त्यो नजान्नु भयो हो उहाँले चाहिँ।
मान्छेलाई माया लाग्छ।
त्यही त, यसो अब फाइनल डिसिजन गरौँ अब होइन, के छ तपाईँको विचार, के छ तपाईँलाई भन्नु अन्तिममा अब के छ?
लिएर जाने भनेको हो।
लिएर तपाईँ उहाँ घर त जानुहुन्न, तपाईँ घर चाहिँ उहाँले जानुहुन्न, उहाँको विचार मैले सुनिसकेँ, बुझिसकेँ।
हजुरले अब के गर्नुहुन्छ साथी अनुसार?
अब हामीले गर्ने होइन क्या, तपाईँको श्रीमती तपाईँले अब के गर्ने, जस्तै अब 2-4 महिना यहीँ काम गर बरु म चाहिँ छोड्न सक्दिनँ होइन, अथवा
2-4 महिना टाइम देऊ, म राम्रो बन्छु होइन,
बरु म कमाउँछु भन्ने त हिसाबको तपाईँले गर्ने हो।
त्यति गर्नुहुन्छ भने 2-4 महिना टाइम लिँदा पनि हुन्छ। अझै पनि तपाईँले अरू होइन ससुरालतिर पनि बा आमा हजुरआमाहरू को को हुनुहुन्छ, के के गल्ती गर्नुभयो उहाँहरूसँग पनि माफी माग्नु, आफ्नो गल्ती स्वीकार्नु होइन, श्रीमतीसँग मात्र होइन, घरै जानु, आमा बाबाहरूसँग पनि तपाईँले अब आफ्नो गल्ती